आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउँछु ई सेवा कस्टमर केयरसँग कसरी सम्पर्क गर्ने, ई सेवा ग्राहक प्रतिनिधिसँग कसरी कुरा गर्ने, यदि तपाईहरुले पनि ई सेवा सम्बन्धी कुनै पनि समस्या या जिज्ञासा रहेको छ भने कसरी समाधान गर्ने, कसरी तपाईहरु ई सेवा कस्टमर केयरमा कल गरेर ई सेवा रिलेटेड कुनै पनि समस्या समाधान गर्ने। यदि तपाईहरुले पनि ई सेवा सम्बन्धी कुनै पनि समस्या समाधान गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीलाई अलमा सिलेक्ट गरिदिनु होला। आउनुहोस् अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। साथीहरु, ई सेवा रिलेटेड कुनै पनि समस्या समाधान गर्नको लागि तपाईहरु के गर्नुहोला, यहाँनिर ई सेवा एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि कुनामा देख्नुहुन्छ मोरको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि स्क्रोल गरेर तलपट्टि आउनुहोला। आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हेल्प एन्ड एफएक्यूएसको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तलपट्टि देख्नुहुन्छ कन्ट्याक्ट असको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा एनटिसीको नम्बर देखाइरहेको छ र साथीहरु एउटा एनसेलको नम्बर देखाइरहेको छ। यो दुईटा नम्बरमा तपाईहरुले कल गरेर ई सेवा सम्बन्धी कुनै पनि समस्या समाधान गर्न सक्नुहुन्छ। सो यो तरिकाले साथीहरु तपाईहरुले ई सेवा सम्बन्धी कुनै पनि समस्या समाधान गर्न सक्नुहुन्छ।